हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी फेरि पनि नेप्सेको अपडेट तथा बेस्ट स्टक, बेस्ट नभनौँ राम्रो स्टक अथवा राम्रो सेक्टर चाहिँ सिलेक्ट गर्न गइरहेका छौँ। हिजो अलि भिडियो धेरै नै लामो भयो, आज चाहिँ हल्का सर्टमा राम्रो तरिकाले गर्ने ट्राई गर्छौँ। र आज लास्टमा चाहिँ एउटा इम्पोर्टेन्ट अब कसरी हेर्ने भन्ने कुरा चाहिँ कसरी छानिरहेको छु अनि अलिकति डिटेलमा चाहिँ कुरा गरौँला। फर्स्टमा चाहिँ हामी अलि छिटो छिटो हामी सेक्टर छानौँ है। अब भिडियोमा जानुभन्दा अगाडि चाहिँ यो मेरो पोइन्ट अफ भ्यू हो होइन। कुनै पनि डिसिसन लिँदाखेरि हजुरले चाहिँ अब आफूले अथवा आफ्नो दिमाग युज गरेर बाई सेल गर्नुहोला। मेरो कम्प्लिट मेरो डिसिसनमा बाई सेल नगर्नु होला। अनि भन्दै अघि बढौँ। या फर्मल भइदिएर ओके। ल वान सेक्टर मात्र हेर्दाखेरि चाहिँ मैले सधैँ भन्ने गरे जस्तो रिलेटिभ स्ट्रेन्थ एउटा युज गरेर हामी चाहिँ चेक गरिरहेछौँ। हामी चाहिँ के हेर्छौँ भने जुन सेक्टर अलिकति बेस्ट छ त्यही सेक्टरलाई मात्रै हेर्छौँ, सबै सेक्टर हेर्दैनौँ। ट्रेडिङ स्टिल गुड, आजै मोमेन्टम छ र एउटा पुल ब्याकमा बसिरहेको छ साइडवेजमा, वाच लिस्टमा राख्न सक्यो यसलाई। इन्भेस्टमेन्ट आज सेलिङ आएछ, ठिक छ, केही छैन, तर स्टिल गुड। एउटा करेक्सनमा टाइट भयो भने चाहिँ हेरौँला, तर अहिले वाच लिस्टमा राख्न सक्यो। ब्याङ्किङ, ओ ब्याङ्किङ पनि ठिक छ, अहिले जस्ट मोमेन्टम आइसकेको छैन, तर ओके गुड। अलिकति ब्याङ्किङमा सेलिङ धेरै भए जस्तो छ होइन। Non life not good, momentum आइरहेछ तर कुनै सेटअप बनिरहेको छैन, तर ठिक छ। अलि नेप्सेभन्दा ढिलो नै रिकभर गर्यो, तर ठिकै छ अहिलेलाई चाहिँ होइन। भन्नाले अब बेस्ट कुन भयो भनेपछि हाम्रो लागि एउटा इन्भेस्टिङ, ट्रेडिङ र ब्याङ्किङ अलिकति देखिरहेको छ होइन। अब हिजो अदर्स आएको थियो, आज छैन, किनभने चाहिँ हामीले हिजो कुरा गरिरहेको थियौँ कि अदर्स चाहिँ सर्ट टर्ममा मोमेन्टम लुज गरिरहेको छ, त्यही भएर छ भने चाहिँ केही पर्सेन्ट सेलिङ गरेरै बस्छौँ, रिस्क म्यानेज गरेर पछि बढ्दा चाहिँ किन्दा भयो भन्ने कुरा गरेको थियौँ होइन। अब हाम्रो मेन कन्क्लुजन के निस्क्यो भने चाहिँ अब फाइनेन्स, माइक्रो फाइनेन्स हेर्नै पर्दैन नि, राम्रो नै लागिरहेको छैन, मोमेन्टम छैन, के हेर्नु होइन। ओके, अब चाहिँ हामी सिधै डाइरेक्टली स्टकमा जानुभन्दा अगाडि चाहिँ कन्क्लुजन के निस्क्यो भने चाहिँ यसबाट ट्रेडिङ, इन्भेस्टिङ र ब्याङ्किङमा चाहिँ अलिकति राम्रो ट्रेन्ड आइरहेछ भन्ने जस्तो देखियो, स्पेसल्ली ट्रेडिङ र इन्भेस्टिङमा होइन। अब हामी त्यसको स्टकहरू चाहिँ हेर्छौँ है अलि डिटेलमा। यो चाहिँ प्योर टेक्निकल हो होइन, त्यही भएर यहाँ फन्डामेन्टलको आश चाहिँ नराख्नु होला, किनकि म एक्सपर्ट होइन फन्डामेन्टलको। इन्भेस्टमेन्टमा चाहिँ एनआरएन, ओहो नो, ठिक छ, टाइट भइरहेछ होइन। ओके, एकदमै टाइट भइरहेछ मार्केट खस्ता पनि होइन, तर हेरौँ कुनै राम्रो एउटा के बन्छ भने चाहिँ, प्याटर्न बन्छ भने चाहिँ इन्ट्री गर्न सक्यो। वाच लिस्टमा चाहिँ राखिराख्ने, वाच लिस्ट कुनै प्याटर्न नै छैन, कुनै बाई गर्ने रिजन नै छैन यहाँनिर होइन। अब सिम्पल बाई गर्ने रिजन बनाए चाहिँ हाई टाइड फ्ल्याग है, हामीले कुरा गरेर अनुसार एउटा राम्रो मुभ आओस् होइन, हाई टाइड फ्ल्याग। अब यसको बारेमा अझै डिटेलमा पढ्नु अथवा यो जसले ट्रेड गरिरहेको छ त्यसको बारेमा अझै भिडियो हेर्नु छ भने चाहिँ क्वालामेगीको भिडियो हेर्दा हुन्छ है, मैले सिकाएँ त्यहीबाट हो। एचडिसिएल वाच लिस्ट, सिएचडिसी, वाउ सिएचडिसी ठिक छ, ठिक छ। तर ओके टाइट भइरहेछ, हेरौँ कुनै सेटअप बन्नेछ भने चाहिँ सोचौँला। नेफ्रा हाई क्याप हो, त्यही भएर ओके भोल्युम त औ क्रेजी भोल्युम आइरहेको रहेछ होइन। ओके, यसमा पनि कुनै टाइट देखिन्छ भने चाहिँ we can, जस्तै टाइट भन्नाले यहाँनिर छ नि 1 2 3 दिन इनसाइड क्यान्डलहरू के। ओके, यो जस्तै यसको ब्रेकआउट भोल्युम आयो, यसमा इन्टर गर्न सक्यो कि। अब यस्तो कुनै छ भने चाहिँ हामी हेर्न सक्छौँ है। इएनएल हामीले कुरा गरेको थियो, ओके ठिक छ, यहाँमा टाइट भइरहेछ, कुनै दिन ब्रेकआउट आउँछ भने चाहिँ we can enter, good. हामीले भने जस्तो एउटा गुड मुभ माथिमा पनि छ, तर यसमा क्लियर ट्रेन्ड चाहिँ छैन, त्यति हो समस्या, अरू त ठिक छ है। इन्भेस्टमेन्टबाट अब कन्क्लुजन के आयो, सबै भोलि नै बाई गर्ने जस्तो कुनै पनि स्टक छैन, जस्तो वाच लिस्टमा राख्नुलाई चाहिँ ठिक छ भन्ने आयो होइन। ट्रेडिङ बिबिसी गुड, भोलि नै किन्ने जस्तो छैन, यो पनि वाच लिस्ट नैमा राखेर बसौँ भन्ने जस्तो छ होइन। अब एसटी यस्तो बेरिस ट्रेन्डमा छ, यो एक दिन बढेको देखेर चाहिँ नआत्तिउँ होला। अनि ट्रेडिङ पछि चाहिँ अब अदर्सको पनि स्टक हेर्ने हल्का होइन। एचआरएल मोमेन्टम लुज गरिरहेको छ, त्यही भएर केही दिन पर्खौँ। एमकेसिएल not interested, tight गराएर अरू इन्टर गरौँला कि भन्ने थियो होइन। जस्तै यहाँनिर त इन्टर गर भनिरहेको थियो होइन, त्यो सेटअप अनुसार चाहिँ, but setup चाहिँ इम्पोर्टेन्ट हो होइन, मेन कुरा चाहिँ। अब यहाँनिर इन्ट्री गर भनेर सब अब क्लियर ट्रेन्ड त थिएन, तर सर्टन पर्सन चाहिँ इन्ट्री गराउन सकिन्थ्यो यहाँ 30 50। अब अरूले देख्नलाई चाहिँ यसको ब्रेकमा अब यहाँ पनि टाइट बनाइरहेको थियो नि त होइन, यसको ब्रेकमा चाहिँ इन्टर गर्दा अलिकति ठिक हुन्थ्यो होइन, तर अलिकति नराम्रो गरिरहेछ, कम्प्लिटली नराम्रो त गरेको छैन, तर अब यहाँ बाई गर्दा पनि यसमा लगभग 4.41%को स्टप लस राखेर गर्दा पनि ठिकै थियो, यस्तोले होल्ड गर भनिरहेको छ, तर मेरो बानी चाहिँ त्यो छैन। अब जस्तो अब यहाँनिर लाइन ब्रेक गरिरहेको छ भने चाहिँ ओके सर्टन पर्सेन्ट चाहिँ सेल गर्दै जाने भन्ने हो होइन। अब त्यो हजुरको रुल्स अनुसार चाहिँ फरक पर्छ, हजुरले कसरी बेच्नुहुन्छ भनेर। हामी यो कुरामा पछि कुरा गरौँला, बाई सेल कसरी गर्ने भनेर। सेट ओ एनालाइसिस not interested, जस्तै अदर्सभन्दा माथिको यी स्टकलाई मात्रै हेर्दा भयो कि। What else हामी त्यही गर्छौँ। सोल्टी राजाले के गरिरहेछन्, अनि टाइट ब्रेकआउट छैन, त्यही भएर वाच लिस्ट। डेभलपमेन्ट अब कोब्रा, अब के भन्ने कोब्रालाई, अब कोब्रा चाहिँ केही दिन वेट गरौँ, टाइट बन्न दिउँ। जिआरडिबिएल no, okay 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 RGB right right guys, जस्तो अब टाइट बनोस् होइन, टाइट बनेपछि we can interest. KSPBL GRDBL watch list है, केएसपिबिएल अहिले इन्ट्रेस्टेड छैन, MDB not interested, GBPL not interested अहिले नै, एमएनबिपिएल अहिले नै न, सिन्धु न, अब योभन्दा त तलतिर जाँदैन। फाइनेन्समा चाहिँ अलिकति राम्रो सेप मैले देखिरहेको देख्नुलाई त आज गरिदिइसक्यो हो, त्यही भएन भने अब जस्तो अब यहीँ टाइट भइरहेछ, ओके बढ्छ भनेर किन भएन कि त्यो ओके कहिले काहीँ बढ्छ, त्यो कस्तो केसमा बढिरहेको हुन्छ भने चाहिँ ओभरअल सेन्टिमेन्ट नै पोजिटिभ भयो बेला चाहिँ स्टक चाहिँ बढिरहेको हुन्छ कि। अब त्यसको लागि कसरी हेर्ने भने चाहिँ अब हामी लगभग लास्टको 1-2 मिनट चाहिँ कुरा गरौँला होइन। फाइनेन्समा पनि छैन, लाइफमा पनि ओके जिएमएलआई वाच लिस्ट, एनएलआइसी चाहिँ अलिकति नेगेटिभ लगाइरहेछ होइन, यसलाई पनि वाच लिस्ट राख्न सक्यो, पछि राम्रो टाइट भयो भने। एचएलआई पनि okay we can watch list no, अहिले नै न, केही दिन पर्खौँ। एएलएसएल नो, एनएलआइसी वाच लिस्ट राख्न सक्यो, एसजेएलआइसी वाच नो, एसआरएलआई नो, लाइफमा पनि कुनै छैन। म्यानुफ्याक्चरमा चाहिँ सर्वोत्तम बढ्नु त बढिरहेछ है, त्यस्तो आत्तिनु पर्ने त केही छैन कि भोल्युम चाहियो कि अनि राम्रो एक्सपान्सन चाहियो। Watch list PNT Shivam no, Sona not interested. Head पावरमा चाहिँ हामी छिटो छिटो हेर्छौँ है। राधे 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 न टाइट आत्तिनु भएन नि, अब बढिरहेछ म छुटेँ भनेर चाहिँ आत्तिनु भएन, वेट गरौँ न सेटअपको। ओ यो सेटअप टाइट ब्रेकआउट हामी होइन। एनजिपिएल नो, एसएचपिसी नो, उनीहरूले वाच लिस्ट चाहिँ राख्न सक्यो कि तर भोलि गरी बाई गर्नु चाहिँ सकिन्न। बरुन ओके भएको छ भने सर्टन पर्सेन्ट सेल गरेर रिमेनिङलाई चाहिँ सेल गर्दा भयो, तर बाईको लागि चाहिँ वाच लिस्ट राख्न सक्यो। युएमएचएल यसको मुभमेन्ट मलाई राम्रो लागिरहेको छैन, र वाच लिस्टमा राख्न सक्यो। BPCL okay, watch list was not interested. MCHL not interested, तर वाच लिस्ट अहिले नै केही हप्ता पर्ख्यौँ न, यो हप्ता जति। AHL not interested, SPDL, UNHPL हपी ओके। अब चाहिँ हामी के गर्छौँ भने चाहिँ यो सब मैले कसरी छानिरहेको छु भने लास्टमा सर्टमा चाहिँ कुरा गर्छौँ होइन। यो चाहिँ कसरी छानिरहेको भने चाहिँ फर्स्ट थिङ चाहिँ क्लियर ट्रेन्ड हुनु पर्यो। क्लियर ट्रेन्ड भन्दा चाहिँ आरजिबी भन्छ, यो चाहिँ मैले कलरको नाम हो, रेड ग्रिन ब्लू भनेर। यो केही होइन, आरजिबी ओके। यो चाहिँ 50 र 20 र 10 को मुभिङ एभरेज हो। सिम्पल। अब त्यो यदि सिक्वेन्समा छ भने चाहिँ त्यो मेरो लागि क्लियर ट्रेन्ड भयो। अनि त्यसमा कुनै पनि टाइट भेटिन्छ भने चाहिँ, हाई टाइट भेटिन्छ भने चाहिँ ट्रेड गर्नु इजी भयो। अब यसमा पनि भेटेको होला मेबी होइन। यस्तो अब जस्तै कि क्लियर आरजिबी, अब यो त यसले चाहिँ जनाउँछ कि सर्ट टर्ममा ट्रेन्ड के छ, लङ टर्ममा के छ भनेर। म चाहिँ यसरी हेर्छु है। ए यहाँनिर टाइट भइरहेछ नि त प्राइस लुक। अब यसको चाहिँ खासै राम्रो भएन। अब यसको अब यहाँमा चाहिँ छिर्न सक्यो कि, अब यहाँमा छिर्न सक्यो, अरू पैसा छ भने यहाँमा छिर्न सक्यो। अब यो अहिले बढा देखेर भन्दा होइन, यसको प्रोबाबिलिटी अलिकति हाई नै हुन्छ कि, किनकि हामी बढिरहेको प्राइसमा छिरिरहेछौँ नि त, खसिरहेको प्राइसमा भन्दा पनि। अनि अर्को मेन आजको मेन इम्पोर्टेन्ट चाहिँ कहिले पनि एभरेज नगर्नु। यदि प्राइस खसिरहेछ भने चाहिँ यस्तोमा चाहिँ एभरेज गर्दा बेस्ट भयो। अब आफै हिसाब गर्नु होइन, यदि यसको बारेमा भिडियो बनाउनु पर्छ भने बनाउँला, तर यस्तो खसिरहेकोमा चाहिँ अब म यहाँ किन्छु, यहाँ किन्छु, यहाँ किन्छु भनेर एभरेज चाहिँ कहिले नगर्नु। ओभरअल क्यालकुलेसन गर्दा चाहिँ अलिकति मिस्टेक भयो भने चाहिँ हाई रिस्कमा हामी नै पर्छौँ है। आजलाई यति नै, केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। हस्, thank you, good night.